अर्को राम्रो काम नगर्नु। दुःख दिन्छन्, कतै पाइलो टेक्ने ठाउँ पाइँदैन। राम्रो काम गरेर जागिर गएको होइन कुलमानको। कुलमानले 0 नम्बर पाएको होइन, 0। के गर्दा चाहिँ नम्बर आउने रहेछ? कुलमानले चाहिँ बत्ती बाल्यो, 8 वर्षसम्म हामी लोड सेडिङ हामीले थप्नु परेन, कहिलेकाहीँ फाटाफुट्टो गयो होला, तर नम्बर उसको 0 आयो। त्यसै भएर अनि मलाई के शिक्षा प्राप्त भयो भने यो इमान्दार हुनु र राम्रो काम नगर्नु पर्ने रहेछ यहाँ, ऊ चाहिँ अपराधी सरह हुन्छ। अनि मैले मेरा छोरालाई एउटा लेखेँ, यो यसको हेडिङ छ, छोरा त तेरो बाउ जस्तो नबन्नु। छोरा त तेरो बाउ जस्तो नबन्नु। कुनै वस्तुलाई बाङ्गो देखिस् भने भन्नु कस्तो सिधा छ। कुनै वस्तुलाई बाङ्गो देखिस् भने भन्नु कस्तो सिधा छ। कुनै वस्तुलाई सिधा देखिस् भने भन्नु कस्तो बाङ्गो छ। कसैले कुनै काम ठिक गर्यो भने भन्नु बेठिक गरिस्। कसैले कुनै काम ठिक गर्यो भने भन्नु बेठिक गरिस्। कसैले कुनै काम बेठिक गर्यो भने भन्नु ठिक गरिस्। छोरा तैँले सेतोलाई कालो भन्नु, कालोलाई सेतो भन्नु, साँचोलाई झुट भन्नु, झुटलाई साँचो भन्नु। तैँले झुटलाई झुट भनिस् भने झुटहरूले तँलाई नै झुट बनाइदिन्छ। छोरा त झापा हिँडिस् भने भन्नु धनगढी हिँडेको। छोरा त झापा हिँडिस् भने भन्नु धनगढी हिँडेको, धनगढी हिँडिस् भने भन्नु झापा हिँडेको। जब कुनै काम सप्रिन्छ भन्नु मैले गरेको, जब कुनै काम बिग्रिन्छ भन्नु तैँले गरेको। छोरा तैँले जोरलाई बिजोर भन्नु, बिजोरलाई जोर भन्नु, चोरलाई साधु भन्नु, साधुलाई चोर भन्नु। तैँले चोरलाई चोर भनिस् भने चोरहरूले तँलाई नै चोर बनाइदिनेछन्। म त चोर बने बने, तर मेरो छोरा म तँलाई चोर बनाउन चाहन्न। छोरा त बाटोमा हिँड्दै गर्दा लुगा लगाएकालाई भेटिस् भने सोध्नु नाङ्गै कता पुगेर आउनुभयो? छोरा त बाटोमा हिँड्दै गर्दा लुगा लगाएकालाई भेटिस् भने सोध्नु नाङ्गै कता पुगेर आउनुभयो? नाङ्गै हिँडेकालाई भेटिस् भने सोध्नु कति राम्रो लुगा कहाँ सिलाउनु भयो? छोरा तैँले कविलाई कवि नभन्नु पागल भन्नु, पागललाई पागल नभन्नु कवि भन्नु। तैँले पागललाई पागल भनिस् भने पागलहरूले तँलाई नै पागल बनाइदिनेछन्। म त पागल बने बने, तर मेरो छोरा तँलाई म पागल बनाउन चाहन्न। छोरा तैँले घामलाई देखाएर जुन भन्नु, छोरा तैँले घामलाई देखाएर जुन भन्नु, जुनलाई देखाएर घाम भन्नु। कसैले तेरो नाम सोध्यो भने थर भन्नु, थर सोध्यो भने नाम भन्नु। कसैको मलामी गइस् भने गीत गाउनु। छोरा त कसैको मलामी गइस् भने गीत गाउनु, कसैको जन्ती भइस् भने राम राम भन्नु। मेरो छोरा त तेरो बाउ जस्तो नभन्नु, तेरो बाउ जस्तो नभन्नु। धन्यवाद।